यो वाट्सअप ब्युटिफुल पिपल, आज चाहिँ हामी स्वर्गद्वारी निस्किँदै।
हामी चाहिँ घरदेखि 4 बजी निस्केको होइन, तर बाटोमा यस्तै अँध्यारो भयो। अब चाहिँ हामी अपलोड भ्लग गर्दै हिँड्छौँ होइन।
र अहिले चाहिँ हामी भुङ्गी बजारभन्दा माथि आइपुगेका छौँ। अब चाहिँ हामी स्वर्गद्वारी निस्किन लागेको।
निस्किन्छ यो। Sunset guys. Upload, last upload guys, last upload. Sunset, sunset. फुल पटा रहे हैं।
क्या कर रहे हो भाया?
स्वर्गद्वारीको डाँडा देखेको अवस्था गाइस। स्वर्गद्वारीको मन्दिर चाहिँ यहाँनिर चाहिँ स्वर्गद्वारी हो गाइस। यो यहाँ चाहिँ म चाहिँ एटिएक्स लगाएर यो चाहिँ हेरिरहेको छु है। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ल निस्क्यौँ। अगाडि डुकाटी चाहिँ बबाल कुदिरहेछ होइन। हाम्रो क्रस फायर चाहिँ बिस्तारै बिस्तारै क्रस फायरलाई टपेर चाहिँ डुकाटी अगाडि हिँडिरहेछ। यो डुकाटी चाहिँ 12 लाख जति परेको यो डुकाटी चाहिँ है।
कति मोडलको रे?
सुदीप भाइको है।
कति मोडलको रे?
2017 मोडलको। हाम्रो क्रस फायर चाहिँ लगभग 9 लाख जति परेको थियो। हाम्रो क्रस फायर चाहिँ बबाल अब ठिकै छ, कन्डिसन बबाल छ गाइज। अब हाम्रो क्रस फायर चाहियो भने बिक्रीमा छ 6 लाखमा। अब कमेन्टमा दिनु है। This is Ducati.
स्वर्गद्वारीको बाटोमा चाहिँ अब सानतिनो बाइकहरू नलिए हुन्छ क्या। यस्तो हाम्रो जस्तो क्रस फायर अब यस्तो डुकाटी लिएर आउँदा दामी हुन्छ। अब 220सम्म ठिकै हो गाइस। अब यस्तो सानतिनो अब पल्सर सल्सर 150 त्यस्तो नलिनु। अब स्प्लेन्डर त्यस्तो अब सानतिनो बाइक 125 सिसीको चाहिँ लिँदै नलिनु। यो स्वर्गद्वारीको रोड चाहिँ अफरोड चाहिँ खतरा छ होइन। त्यही हो। अब डुकाटी पनि ठिकै हुन्छ, डुक पनि ठिकै हो। डुक पनि अब सिम्पल हो, त्यो डुक पनि अब त छपाछप डुक पनि अब भेटिरहेको हुन्छ। अब क्रस फायर चाहिँ बवाल हुन्छ। अब भिआर टाइपको लिए पनि हुन्छ, भिआर टाइपको चाहिँ अब अफरोडमा बवाल हुन्छ। यस्तै हो।
ओ गुराँस पक्रेको।
बाटो चाहिँ निर्माण कार्यमा लागिरहेको डोजरले चाहिँ बाटो बवाल बनाइरहेको छ गाइस। यस्तो दामी बाटो झन् बनायो भने के होला होइन?
कता अरे?
उता बे। ओहो ल है ल है
डुकाटीलाई हेरे पछाडि।
ल है ल है। जे होस् स्वर्गद्वारीको रोड एक एक इन्च स्वर्गद्वारीको माथि निस्किने यो चाहिँ गाइस। तर हामी चाहिँ यता जाँदैनौँ, एकछिन उता नास्ता सास्ता खान जाउँ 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 नास्ता खान। घुँडो घुँडो घुँडो। अहिले चाहिँ गाइस हामी स्वर्गद्वारी पार्किङमा छौँ होइन। अब चाहिँ हामी यहाँबाट माथि 15 मिनटमा निस्किन्छौँ। अब चाहिँ हामी यो गेटबाट माथि निस्किँदै यहाँबाट 15 मिनट जति लाग्छ है टेम्पल आउन।
Let me open up your dream. We were ordering some treats. You said it would be alright. I tried to stop you asking why. You started out to face it. My heart went off like crazy. You pressed your arms on my head. We fell into my small bed. You started out to face it. My heart went off like crazy. I felt my breath is
So guys टेम्पलमा आइपुगेको अवस्था। So Swargadwari temple is here.
सबै घन्टी खिच्ने उतादेखि राम्रो, उतादेखि चाहिँ टाढो राम्रो।
सीता आरती बनाउनु। अब आरती दियो।
कालो त्यही छ।
टक्क टक्क। सो गाइज हामी चाहिँ अब गेटनिर पनि तल पनि झरिसक्यो। अब यहाँ चाहिँ निस्किँदै पार्किङमा बाइक अब क्रस फायर अनि डुकाटी टक्क तान्छौँ है। अब सर्ट तलतिर झर्छ गाइज। गाइज यहाँ बाटो चाहिँ बिग्रिसकेको रहेछ होइन। अब यहाँ बाटो चाहिँ नहिँड्ने रहेछ। ल गाइज यहाँ चाहिँ बाटो बिग्रेको अवस्था। ल आम गाइज। ल यो क्रस फायर त गइहाल्छ त्यसै।
ल बाइक गयो गाइज। यो के हुन्छ यो के
पुरै फाइनल्ली हामी माथि निस्किसकेको अवस्था। कस्तो कस्तो फिलिङ भयो?
हल्का अप्ठ्यारो लाग्यो।
अप्ठ्यारो।
गाइज पछाडि आइज है, यस्तै यस्तै रमाइलो हुन्छ।
राइट। ल गाइज ठुलो ठुलो काण्डबाट हामी निस्किसक्यो। सो गाइज अब कति अगाडि पनि काण्ड हुनसक्छ। सो यता बस पनि आएको छैन। सो गाइज यहाँ चाहिँ बाटो ब्लक छ। सो त्यसैले गाडीहरू पनि यतै अड्डेको अवस्था छ। स्वर्गद्वारी जाने रोड चाहिँ बन्दैछ, राम्रो बन्छ होइन। अब बन्दाखेरि अलिअलि गाह्रो, अब पछि राम्रो बन्छ। हामी चाहिँ अब स्वर्गद्वारीबाट तल झरिसक्यौँ, भिङ्ग्रीमा नास्ता सास्ता गऱ्यौँ। अब हामी घर फर्किँदै अनि आजको भ्लग चाहिँ यति हुन्छ guys. Thanks for watching. Don't forget to like, comment and share.
like, Subscribe
Share गर्नु पर्यो गाइज है। अनि अब नेक्स्ट भिडियो छिट्टै। Thanks for watching guys. Don't forget to subscribe and press the bell icon.